यति सक्नुपर्छ है।
कति रहेछ हेरौँ।
यो यसरी खाने, यसरी खाने।
म पनि काखमा राखेर खान्छु दादा जस्तै।
खानु हो, हुन्छ खानु।
मलाई ठाउँ भयो के गर्नु, काखमा राखेर।
कस्तो भयो सन्जोग सर? मिठो भन्नु। खै को खानुभएको?
हेलो एभ्रिवान, आज शनिबारको दिन हामी चाहिँ घरमा बसेर होइन, चिसो चिसो छ, पानी परिरहेको छ बाहिर। अनि त्यसो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यसो हाम्रो फ्यामिली मकबाङ गरौँ न भन्ने एउटा खाजा खाने टाइममा चाहिँ फ्यामिली मकबाङ यसो टक्कल गरिदिउँ। अनि त्यसपछि होइन खाजा पनि खाने मकबाङ पनि हुने भन्ने हिसाबले चाहिँ हामी चाहिँ मकबाङ स्टार्ट गऱ्यौँ होइन गाइजहरू। र सबैजनाले चाहिँ लास्टसम्म हेरेर, अब तपाईँहरूले खानु त मिल्दैन तै पनि यसो हामीले अब यसो खाएको यताउता होइन गफसप यताउता यसो हेरिदिएर लास्टसम्म भिडियो हेरिदिनु होला भन्दै अब हामी हाम्रो मकबाङ स्टार्ट गर्छौँ। सो जे होस्, आज शनिबारको दिनमा यसो कहिलेकाहीँ यसो घरमा बसेर होइन यसो रमाइलो खाजासाजा खाने यसो बस्ने एकदम दामी हुन्छ कि होइन। ल केटाहरू चिसो लिएर चियर्स गरिहालौँ त। Cheers cheers cheers, oh my gosh. ल गाइजहरू अब सुरु भयो हाम्रो मकबाङ चाहिँ है त। ल अब चाहिँ सुरु हुन्छ गाइजहरू। ल दामी दामी पारामा सुरु हुन्छ होइन, ज्यापा खाने हो। ल केटाहरू आफ्नो आफ्नो प्लेट लिने, ट्याक्क लिने, ज्याम कि ज्याम हानिदिने। ल ज्यापा लिने गाइजहरू, हामी खाँदैछौँ। ल हाम्रो चाहिँ के मकबाङ हो रे यो? ल यो चाहिँ करेन्ट मकबाङ चल्दैछ हाम्रो। यता प्रणय बाबा यहाँ चिसो है, झनै तपाईँको चिसो खाएछ नि त।
यता मेरो यति अमार पार्छ।
टाइम भयो दिसन दियो। Good good good. मजाले खाने गड्याम कि गड्याम पारेर। ज्याम कि ज्याममा त दुई थाल चाहिँ खाइन्छ होला, धेर त खानु हुँदैन है गाइजहरू।
म चाहिँ ओहो नो हो नो।
प्रणय बाबा चिसो हेर्नु। ओके।
कति मिनटमा खाइसक्छौँ हो हामी?
ल दिएँ।
जसले धेरै खान सक्छ त्यसलाई फेरि पनि त्यसपछि मुकबाङको राजा बनाउने,
त्यसले चाहिँ 500 रुपियाँ पाउँछ।
मुकबाङको राजा। त्यसपछि जहिले मुकबाङ गराउने उसले उसको मात्रै भिडियो आउँछ मुकबाङमा फेरि।
ओए
हो मुकबाङ प्रणयले चाहिँ गर्नु है, रारा मुकबाङ हो प्रणयले गर्छ बा ल प्रणय राईले गर्छ।
यो चाहिँ वास्तवमा मुकबाङ भन्दा नि मकबाङ हो है। अनि लेख्दाखेरि MUKBANG लेखेको देखेर प्रायः जसोले चाहिँ अब मुकबाङ भन्छ। खासमा चाहिँ यो यस्तो हो कि यो कोरियाको एउटा टिभी च्यानलबाट चाहिँ कोरियाबाट सुरु भएको हो। सो यो चाहिँ मक्दाबाट, मक्दा प्लस बाङ मिलेर चाहिँ बनेको हो। अनि मक्दा भनेको चाहिँ, मक्ता भनेको चाहिँ खानु, बाङ भनेको चाहिँ रुम हो। अब टक्क एउटा रुममा बसेर खाने एउटा प्रचलनलाई चाहिँ मकबाङ बनाएर लिएको हो। अनि तर अहिले चाहिँ हाम्रो स्पेलिङ हेरेर चाहिँ हामीले स्पेलिङहरूलाई हेर्दाखेरि चाहिँ मान्छेले मुकबाङ मुकबाङ भन्छ, तर मुकबाङ होइन कि मकबाङ हो खासमा। भन्न त मिल्छ, आफ्नै आफ्नै अब होइन चलेगा।
मिठो लाग्यो प्रणय मकबाङ?
Do you like cucumber? No?
दिसन थपेर खाने, सन्जोग तानेर खाने। पसिना भइरहेछ अलिअलि गाइजहरू। भर्खर एक प्लेट सिधिँदैछ, अझै अर्को प्लेट बाँकी नै छ।
मलाई पुग्यो यत्तिकै मुख बाँकीको राजा बनाइदियो मलाई।
यत्तिकै पो मुकबाङको राजा बनाउनु नसकाउने होला चाहिँ।
पुग्यो
तिमी साह्रो न यसरी गालाम गालाम ल गालाम पट्टिलाङ बसेर आउनु न, बसेर।
बसेर भन्नु कुरा आएन।
तपाईँलाई के भन्नु, के गर्नु पऱ्यो रे?
यत्तिकै मुखबाङ बनाइदिनु, मैले खान सक्दिनँ।
मुकबाङको राजा बनाउनु तपाईँलाई?
यत्तिकै म खान सक्दिनँ।
आज
मकबाङको राजा खान सकेन, धेरै खानेलाई पो राजा बनाउने त नि यहाँ त।
उसले भने स्ट्रङ पावरफुल अनि जेमा पनि धेरै गर्न सक्नु पर्यो, बल पनि धेरै आउनु पर्यो, खाना पनि धेरै खान सक्नु पर्यो,
के हो
पढ्नु पनि धेरै सक्नु पर्यो, अनि त्यो चाहिँ राजा हुन्छ। धेरै हुनु चाहिँ राजा हो क्या। ल बस्नु न।
ल गाइजहरू है,
ल म त्यसो भए म कस्तो
अलि खानु पऱ्यो है गाइजहरू, माइन्ड नगर्नु होला। यसो गरेर स्याट लिएर होइन, अझ टन्नै छ गाइजहरू यार। आमामा सरी, अलिक बढी खाइयो क्या हो। ल तानौँ सन्जोग। प्रणयलाई चाहिँ यत्तिकै बनाइदिनु पर्ने अरे मकबाङको राजा। तान्न ज्याम ज्याम मक्सुमा एकछिन छ ल, तिमीले दुइटाले तान न, सबै टुक्रो आयो। दुइटा मुक्सुमा पो गयो, दुइटाले सलक सलक तान न, टुक्रो आयो क्या सबै टुटुरो बनायो।
बक्सुमा
पसिना पसिना भयो, पसिना पसिना हो कि असिना पसिना हो? मक्सुमा पकाउँदा सल झ्याप्पै झ्याप्पै सल मारि मारि।
मिठो भएन के हाल्नु भएको चाउचाउमा? राजा
ओ my God बेटा यार, खतम पारिहाल्नु भयो नि।
करेन्ट पो लाउनु भयो त, करेन्ट जस्तो थियो चाखेर त रारा नै लगाइदियो पर्थ्यो, किन रारा नलाइदिनु भएको? ए
दिसन अलिक माथि आऊ, यता भिडियोमा देखिनु पऱ्यो सबै। देखिँदैन ल गाइजहरू भिडियोमा। यताबाट खिचिदिउँ न गाइजहरू है। ल मुकबाङ खाने केटाहरू यार, म कसैले पसिना आएको छ नि त, म मात्रै रहेछ पसिना आएको नि त यार। आम्मामा, केटाहरू त कडा रहेछ त, पसिना बिना खाइ त। दिसन खाने।
बाबा अघि भर्खर मैले हुइ भनेको आवाज सुन्थ्यो त।
हो। ल गाइजहरू लिसियो लिसियो गाइज, म पुचिसियो।
मुकबाङ नगर्नु हुँदो रहेछ तपाईँहरूले। मुकबाङ गर्ला जस्तो लागेन मलाई, त्यति जाबो खाएर नि मुकबाङ हुन्छ त।
प्रणय त्यस्तो नगर्नु छोरा, त्यस्तो नगर्नु। कोक कोक खानु, कोक कोक।
कोक खानेलाई मात्रै मुकबाङ गर्न दिन्छ। कोक
सकिँदैन रहेछ यार।
म खान्छु।
दिसन खाऊ यार खाऊ।
गुरुङ इटिङ च्यानलको जस्तो दाँतै झर्ने गरी खाऊ न केटाहरू तिमीहरू।
ओइ मकबाङको राजाले त्यस्तो गर्नु हुँदैन नि। ओ यार मकबाङको राजा त यार। हट, यति चाहिँ सक्दिनँ म, खाँदिनँ पनि।
पुग्यो अब,
कडक पुग्यो कडक। हट, मकबाङमा मान्छेले कसरी खान्छ, म त छक्क पो परेँ त। सबै उसभरि भयो यार, कार्पेटभरि भयो सबै।
पुग्यो सन्जोग दिसन त हो यो।
ए मकबाङको राजा त यता रहेछ नि त। ल खाइदिउँ राजा।
त्यही भएर मैले सन्जोगलाई चाहिँ मुकबाङ गराउनु भनेको।
ल राजा हो त्यही, त्यसैमा राजा, ल त्यसैमा राजा, ल राजा, ल हो त्यसैमा राजाले बजाउँछ।
अब उसलाई दिनु न उस यहाँको माइक, उसले बोल्दै खाँदै।
ल ल राजा उसले ए यता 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 राखौँ।
मैले
ल राजा यता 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 हो, त्यहाँ राख राजा।
मैले उहाँ मलाई यो
ल मकबाङको राजा चाहिँ यता रहेछ। ल खोइ बेटा उठा, सरी। ल हामीले हार मान्यौँ। लु यहाँ राखेर खाऊ, सकेको मात्रै खाऊ है, फेरि सकिँदैन भने छोड, फेरि अहिले
के चाहियो सक्नेको लागि मन्त्र केही पाची साची पिरो अझै एक्स्ट्रा अकबरे।
सक्दैन त्यत्रो त। यति सक्नु पनि मलाई धौधौ भयो यार। यति होइन फेरि मैले त एक पुरै एक प्लेट खाएर अनि अर्को नेक्स्ट प्लेट हो यो।
सन्जोगलाई कोक कोक खाँदै करेन्ट खाँदै गर भाइ। अब करेन्ट खाँदै
दिसनले खान्छ र कोक चाहिँ पिरो।
कोक खाने दिसन न के छोरा यहाँ तपाईँलाई छैन बेटा, तपाईँलाई त्यसमा लगाइदिनु अझै अझै ऊ त्यहीँको
सकियो यार, म चाहिँ सकिनँ है। यति चाहिँ मैले राजीनामा दिएँ। मुकबाङ गर्नु भनेको त केटाहरूलाई सकिएन नि त यार।
ल खाइसक्नु ल भाइ, ल खाइसक्नु।
हट।
अब राई इटिङ च्यानल सन्जोग राईले चलाउँछ मकबाङको।
म पनि चलाउँछु, म पनि चलाउने।
हरेक शनिबार मिठो मिठो परिकारहरूको साथमा सन्जोग राईको मकबाङ भिडियो आउँछ है गाइसहरू।
कसरी कसरी पर्नेको। ल गाइजहरू सबैले भिडियो हेरेर साथ दिनु होला है। अनि रिसेन्टली लगाएको भिडियो एउटा खरीढुङ्गा भन्ने भिडियो ठिकै गइरहेछ गाइजहरू। खासै त्यो चाहिँ अब दोलखाबाट अहिले खाइरहेछ, तैपनि दोलखा भीमसेनको दर्शन गरेर आउने क्रममा चाहिँ खरीढुङ्गामा खिचेको भिडियो अनि हल्का सबैजनाले साथ दिइराख्नु भएको छ, म हेर्दैछु। सो यो हाम्रो जुन छ मकबाङलाई पनि लास्टसम्म हेरिदिनु होला, सकिँदैन भने नखाऊँ सर, फेरि अहिले गाह्रो पार्ला। हट, अब सकिएन। हो
पोख्यो पोख्यो।
सक्यो सन्जोगले।
त्यसलाई कोक नदिने है अबदेखि।
अब सक्दैन।
गाइजहरू जति गर्दा पनि सकिएन, भिडियो हेरेर सबैले साथ दिनुभयो, जतिले पनि भिडियो हेरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि विभिन्न किसिमका भिडियोहरू हामी ल्याउँछौँ। हामी चाहिँ कन्टेन्ट बेसमा भिडियोहरू बनाउने भन्ने प्लानिङ बनाइरहेको छौँ है। अनि अस्ति एउटा सानो कास्टिङ पनि हामीले दिइसकेका छौँ, त्यो चाहिँ यसो ट्रायल मात्रै हो हाम्रो। अब चाहिँ अलिकति स्क्रिप्टमा बेस भएर केही भिडियोहरू ल्याउँ कि भन्ने हाम्रो प्लानिङमा छौँ। अब सायद चाँडै आउन सक्छ, तपाईँहरूले त्यता पनि साथ दिनुपर्ने हुन्छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much for today अनि this much for today है। अनि आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ, किनभने हामीले मकबाङमा अलिकति थोरै थोरै चाहिँ सकेनौँ, सो जतिले पनि भिडियोलाई लास्टसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye, see you next time. Bye bye, bye bye, bye bye गाइजहरू, ल बाई बाई।